गत 12 घन्टा वा 24 घन्टादेखिको कुरा गर्नुपर्दाखेरि नेपालमा यो बागमतीमा, त्यसै गरी गण्डकी, मधेस, कोशीमा चाहिँ भारी वर्षा मापन भएको छैन होइन।
अब हेर्दाखेरि प्रोजेक्टको राखिराख्नु राखेको बेला पनि रिपोर्ट हुन्छ। तपाईँको तत्कालीन राखेको बेला एकछिनमा राखेको हुन्छ, मन्त्री पनि खोज्छ नि त।
र गत रातिदेखिको कुरा गर्दाखेरि यो नुवाकोटमा अथवा रसुवा जिल्लामा पनि हल्का मात्रै वर्षा भएको अवस्था देखियो।
ए हजुर, कस्तो हुन्छ आर्मीले त सुपर
र भारी वर्षाको कुरा गर्नुपर्दाखेरि यो विशेष गरेर कर्णाली र सुदूरपश्चिम प्रदेशका मात्रै थोरै स्थानमा चाहिँ भारी वर्षा भएको, तर धेरै भारी अथवा अति भारी वर्षा चाहिँ कतै पनि नभएको देखिन्छ।
नभए पनि सरकारको जिम्मेवारी सरकारको अफिसमा हुन्छ, यति बाँकी हुन्छ।
अहिले यो मनसुनको न्यूनचापीय रेखा पनि सरदर स्थानकै आसपासमा छ।
त्यसो भने अरू
पूर्वतिर सरदर वा सरदरभन्दा अझै अलिकति तल जस्तो छ भने पश्चिमी भूभागमा जुन सुदूरपश्चिम लुम्बिनीको आसपासमा चाहिँ नेपालको अलिकति नजिक पनि हो कि जस्तो देखिएको भएर अब आगामी 2-3 दिनको मौसमको कुरा गर्नुपर्दाखेरि पनि विशेष गरेर मध्य र पश्चिमी भूभागमा चाहिँ एक दुई ठाउँमा भारी पनि वर्षा हुन सक्ने देखिन्छ। तर आगामी 3 दिनको कुरा गर्दा कतै पनि धेरै भारी अथवा अति भारी वर्षाको सम्भावना चाहिँ छैन। मनसुनको न्यूनचापीय रेखा चाहिँ त्यति धेरै नेपाल नजिक छैन। अब ठ्याक्कै मधेस प्रदेशमा अलिक कम पानी परिरहेको अवस्थामा चाहिँ आगामी केही दिनको लागि नै पनि मधेस प्रदेशमा भनौँ वा कोशी प्रदेशका तराईमा चाहिँ त्यति धेरै ठुलो पानी पर्ने जस्तो अथवा छरिएर होइन यो कभरेजको हिसाबमा पनि धेरै ठाउँमा पानी पर्ने जस्तो देखिँदैन। तर यो सुदूरपश्चिममा त्यसै गरी यो बागमती, गण्डकी र लुम्बिनीका पहाडी भूभागमा चाहिँ एक दुई ठाउँमा भारी पनि वर्षा हुन सक्ने जस्तो देखिन्छ आगामी 3 दिनकै कुरा गर्दाखेरि।